ल, इन्जिनियरिङ सर्वे 1 टोटल 150 मार्क्सको हुन्छ। 60 मार्क्स फाइनल एक्जाम, 40 मार्क्स इन्टरनल र 50 मार्क्स प्र्याक्टिकल है। सो हामी फर्स्ट च्याप्टरको बारेमा कुरा गर्छौँ। फर्स्ट च्याप्टरमा हामी इन्ट्रोडक्सन, सुरुमा सर्वे भनेको के हो? सर्वे भनेको method of finding position. Surveying भनेको रिलेटिभ पोजिसन फाइन्ड आउट गर्ने प्रोसेस भयो। अब यसको डेफिनेसन हेर्ने भए यो भेरी इम्पोर्टेन्ट छ। Surveying is the art of determination of relative position of a point on, above or below the surface of the earth by means of linear or angular measurement. So यसमा हामी के गर्छौँ? डिस्टेन्स, एलिभेसन र एङ्गल लिन्छौँ। ओके, सो यसको समराइज फर्म भन्ने भए सर्वे भने art of determining relative position of a point के हुनु पऱ्यो? On, above or below the surface of earth by the means of linear and angular measurement. अब के को बारेमा कुरा गरौँ? Types of distance. Distance कस्तो कस्तो हुँदो रहेछ? भर्टिकल, होरिजेन्टल र स्लोपिङ डिस्टेन्स हुँदो रहेछ। अब हामीले भर्टिकल डिस्टेन्सकै कुरा गर्ने भए एउटा हाइटको कुरा गरौँ। हाइट भनेको एउटा बेस, कुनै बेसदेखि टपसम्म। भर्टिकल डिस्टेन्स भनेको कुनै रेफरेन्सदेखि, एलिभेसन भनेको कुनै इन्टरनेसनल रेफरेन्सदेखि, जुन हामीले जेनरली मिन सी लेभल लिने गर्छौँ। अब objectives of making a map. Objectives के हो? To prepare a map and to show the natural features such as villages, urban roads, urban areas, roads. So यो अब्जेक्टिभ्स भयो म्याप बनाउने र नेचुरल फिचर्स सो गर्ने। प्लान भनेको कुरो 2D हुन्छ भनेपछि म्याप भनेको 3D हुन्छ। पछि पछि च्याप्टरमा यसको डिस्क्रिप्सन आउँछ, अहिलेको लागि यसको कुरा गरौँ। ओके, सो हिस्ट्रीको कुरा गर्ने भए सर्भेइङ भनेको ह्युमन सिभिलाइजेसनदेखि स्टार्ट भइरह, जुन मोस्टली इजिप्ट, रोमबाट सुरु भएको थियो। त्यहाँ के हुन्थ्यो भन्दाखेरि इजिप्टनिर नाइल छ, नाइल भने पानी हो। अब नाइल भएपछि नाइलले गर्दा एग्रिकल्चर, पानी भन्दा पनि रिभर हो, रिभरहरूको कारणले एग्रिकल्चर होइन हुन्थ्यो, फ्लड आउँथ्यो, पानी खान पानी हुन्थ्यो, खानेकुरा दिन्थ्यो। सो यो सबै कारणले गर्दाखेरि हामीले सर्भेइङ निकाल्नु पऱ्यो, किनकि चाहिँ यो सबै प्रब्लम्स र फाइदाहरू कसरी म्याक्सिमाइज गर्ने, फाइदा म्याक्सिमाइज र अरू मिनिमाइज गर्ने भन्ने कुरा आयो। सो डिस्प्युट के भयो भन्दाखेरि डिस्प्युट हुन्थ्यो भन्नाले यिनीहरूसँग डिस्प्युट भयो भने division by rope or and rock. अब जग्गाहरू यताउति गर्नु पऱ्यो भने रोपले या रकले गर्ने गर्थ्यो। अब अर्को पछि गएर हामीले पिरामिडहरू हेऱ्यौँ भने पिरामिडहरू नर्थ फेसिङ हुन्छ। अनि यो कसरी गरेको? By calculation of sun, sun हेरेर क्यालकुलेट गरेर हामीले पिरामिड नर्थ फेसिङ बनाएको। सो यो सबै सर्भेइङको हिस्ट्री भयो। अझै हेर्ने भए नेपोलियन या ब्रिटिस ठाउँहरूमा लजहरू जेनेरेट भयो अनि यिनीहरूले ट्रायङ्गुलेसन पनि युज गर्थ्यौँ, ट्रायङ्गुलेसन पछि आउँछ। अनि त्यसपछि पछि हामी अझै 19th सेन्चुरीमा पुग्यौँ भने के हुने भयो? टेलिस्कोप आउनु थाल्यो। अनि टेलिस्कोप आउन थालेपछि टेलिस्कोप भन्नाले हाम्रो टोटल स्टेसन, थियोडोलाइट त्यस्तो त्यस्तो। अनि त्यो भएपछि इक्विपमेन्ट डिपेन्डेन्ट हुन थाल्यो सर्वे। पहिला हामी डोरी रकले मात्र गर्थ्यौँ भने अहिले चाहिँ इक्विपमेन्ट डिपेन्डेन्ट हुन थाल्यो। अब युजेस अफ सर्भेइङ। सर्भेइङको युजेस के के हुन्छ भन्दाखेरि फर्स्ट युज भनेको टोपोग्राफिक म्याप बनाउन, जसले ग्राउन्डको नेचुरल फिचर देखाउँछ। सो हार्ड इन्फो डिटेलिङ र soft info detailing. Soft info भनेको नेचुरल ग्राउन्ड, हार्ड इन्फो भनेको बाँकी भयो सामानहरू। अब टोपोग्राफी म्याप भनेको कस्तो भन्दाखेरि सेम जस्तो छ त्यस्तै कपी गर्नुभयो भने चाहिँ त्यसलाई टोपोग्राफिक म्याप भन्छ। अनि म्यापमा हुने सामानहरूको नेचुरल नि हुनसक्छ, एउटा म्यानमेड हुनसक्छ। ओके, अर्को छ क्याडेस्ट्रल म्याप बनाउन काम लाग्छ। अनि अर्को चाहिँ to show boundaries of properties है। जस्तै फुटबल ग्राउन्ड बनाउनु पऱ्यो भने तिमीले टोपोग्राफिक म्याप बनाउन सक्छौ, त्यो भनेको त्यसको टोपोग्राफी देखाउने, र बाउन्ड्रीसम्म बनायो भने चाहिँ तिम्रो क्याडेस्ट्रल म्याप हुन्छ। क्याडेस्ट्रल म्यापले चाहिँ बाउन्ड्री अफ प्रपर्टिज देखाउँदो रहेछ। To prepare engineering geological map showing roads, railways and rivers etcetera. So engineering geological map बनाउन काम लाग्छ। कन्टोर म्याप बनाउन काम लाग्छ। कन्टोर म्याप भनेको कस्तो? एउटा यस्तो म्याप जसमा चाहिँ equal elevation points join to form a line. So equal एलिभेसनमा भएको पोइन्ट्सहरूले चाहिँ लाइनले जोइन गरेको हुन्छ। जस्तै स्टिल वाटर चाहिँ एउटा लेकमा छ भने त्यो लाइनहरू इक्वल डेप्थमा हुन्छ या इक्वल हाइटमा हुन्छ। अनि यो कन्टोर लाइन भनेको चाहिँ इमेजिनरी लाइन हुन्छ। अब के गर्छौँ भन्दाखेरि हामीले 2Dमा 3D represent गर्छौँ, 3D सामान हो तर 2Dमा रिप्रेजेन्ट गर्छौँ। अनि यसमा के हुन्छ भन्दाखेरि हामीले यो गर्ने बेलामा हामीले जस्तै पोइन्टहरू लिएर यसको इनिसियली फिगर बनाउँछौँ, त्यो पोइन्टहरू लिने बेला के गर्छौँ भन्दाखेरि पोइन्ट्स इक्वली इन्क्लाइन्ड छ भन्ने अज्युम गर्छौँ। यो धेरै बङ्गेर गए पनि इक्वली इन्क्लाइन्ड छ भन्ने अज्युम्सन हुन्छ। अब अर्को के छ? मिलिट्री म्याप बनाउनको लागि युज हुन्छ, जियोलोजिकल म्याप बनाउन नि युज हुन्छ। जियोलोजिकल म्याप अनि अन्डरग्राउन्ड रिसोर्सको पोजिसन थाहा पाउन, जस्तै ग्रेनाइट, पेट्रोल। ग्रेनाइट भन्नाले ढुङ्गाहरू, पेट्रोल भनेको तिम्रो पेट्रोल डिजेलहरू निकाल्नको लागि पनि म्यापहरू बनाइन्छ। र अर्को आर्कियोलोजिकल म्याप। यसपछि प्रिन्सिपल अफ सर्वे। यो प्रिन्सिपल अफ सर्वेइङ भनेको चाहिँ अर्डरमै लेख्नुपर्छ र यो भेरी इम्पोर्टेन्ट हो है। फर्स्ट वान भनेको working from whole to part। Working from whole to part भनेको पछि आउँछ, यो सबै पछि आउँछ। Location of a point from two central point, independent check, consistency of work, economic of work, safeguarding, legality of work, अनि यहाँ बिचमा एउटा अनेस्टी छ, अनि अनेस्टी अफ वर्क, अनि साइन्टिफिक इन्स्ट्रुमेन्ट ह्यान्डलिङ। अब यसमा दुईवटा, फर्स्ट भनेको वान र two, working from whole to part र location of a point from two central points भनेको फन्डामेन्टल या बेसिक प्रिन्सिपल अफ सर्वेइङ भनेर नि भन्छ। सो प्रिन्सिपल भनेको यो नौवटा भयो, तर हाम्रो फन्डामेन्टल या बेसिक प्रिन्सिपल भनेको चाहिँ यो फर्स्टको दुइटा भयो। अब यसकै डेप्थमा कुरा गर्ने भए सुरुमा working from whole to part। अब जस्तै to cover whole part and work within the frame in less accurate is less accurate than the whole part। Whole part surveyed is in higher accuracy। So के गर्छौँ भन्दाखेरि हामीले सुरुमा ठुलो ठाउँ लिन्छौँ, अनि त्यसको भित्रको सानो सानो ठाउँलाई हेर्ने काम गऱ्यो भने हामीले working from whole to part हुन्छ। यसले गर्दाखेरि के हुन्छ? एरर लोकलाइज हुन्छ र यो म्याप बनाउने बेलामा हामीले स्केल हेरेर म्याप बनाउनुपर्छ। ओके, सो यो गर्दाखेरि के हुन्छ भन्दाखेरि, इक्जाम्पल हेर्ने भए, to localize error within the framework, working from whole to part is applied। अघि नै भने जस्तै एरर लोकलाइज गर्न working from whole to part गरिन्छ। If part to whole, error spreads out and can not be control। So हामीले होल टु पार्ट नगरिकन पार्ट टु होल गऱ्यो भने चाहिँ एरर धेरै हुन्छ र कन्ट्रोल गर्न गाह्रो हुन्छ। अब यसको इक्जाम्पल हेर्ने भए होल टु पार्टको, सपोज मैले एउटा ए र बी भन्ने पोइन्टमा डन्डी गाडेँ अरे, अनि त्यसपछि मैले बिच बिचमा सानो सानो सिडिई भन्ने पोइन्ट हालेर त्यो पनि डन्डी गाडेँ अरे। अब यो डन्डीहरू बिचमा छ ए र बीको। सो म के गर्न सक्छु? एदेखि सी नाप्न सक्छु, सीदेखि डी, त्यस्तै गरी यो सबै पोर्सन नाप्यो भने यिनीहरूको लास्टमा सम आउँछ है। अब के गर्ने भन्दाखेरि यो सम आउँछ, यो सम आयो भने हाम्रो ए र एदेखि बीको डिस्टेन्स आउँछ। अब हामी के गर्छौँ भन्दाखेरि यो ए र बीलाई चाहिँ जहिले पनि त्यहीँ हाल्छौँ, मुभ कहिले गर्दैनौँ ए र बीलाई। अनि हामी के गर्छौँ? अरू चाहिँ मुभ गर्न पाउँछौँ। सो यस्तो भयो भने के हुन्छ भन्दाखेरि हामीले सीमा पोइन्ट थियो, सी र डी हाल्ने बेलामा हामीले ए र बीको रेस्पेक्टमा हेर्छौँ है। त्यो गरेर हाम्रो एरर चाहिँ कम हुन्छ। ओके, सेकेन्डवाला छ to locate a point from two control points। Control points भनेको नोन पोइन्ट्स भयो। जस्तै योवालामा हेरौँ, यहाँ एउटा एबी भन्ने पोइन्ट छ। एबी भनेको त्यो डन्डी, फर्स्टमा एमा डन्डी हाल्यो, बीमा डन्डी हाल्यो। डन्डी भन्नाले हामीले अहिले रेन्जिङ रडको कुरा गरेर राखौँ, तर जे पनि हाल्न पायो, त्यही भएर मैले डन्डी भनेर जेनरल वर्ड युज गरेँ। सो हरेक केसमा ए र बी भन्ने एउटा रड हालेको, ए र बी भन्ने ठाउँमा छ, थाहा भएको पोइन्ट है, दुइटा पोइन्ट थाहा भएको ए र बी र सी भन्ने अननोन पोइन्ट निकाल्नु छ अरे। त्यो गर्ने मेथड के के हुन्छ भन्ने कुरो हो है। सो फर्स्ट मेथड के छ भन्दाखेरि तिमीले सीसम्म दुइटा लेन्थ नाप, अनि त्यो लेन्थ चाहिँ नोन होस्, त्यो भयो भने सीको लोकेसन थाहा हुन्छ। अर्को मेथड भनेको पर्पेन्डिकुलर तानेर लेन्थ नाप, लेन्थ नाप्ने तर पर्पेन्डिकुलर हुने गरी त्यो गर्न सक्छौ। अर्को एउटा एङ्गल र लेन्थ थाहा भयो भने नि हुन्छ। अर्को चाहिँ दुइटा एङ्गल थाहा भयो भने नि हुन्छ। र फाइनली एउटा एङ्गल एउटा लेन्थ थाहा भए नि हुन्छ। सो अघि नैकोमा के थियो भन्दाखेरि एउटा एङ्गल एउटा लेन्थ सेम लाइनको है, सेम लाइनको एङ्गल सेम लाइनको लेन्थ। यसमा चाहिँ एउटाको एङ्गल एउटाको लेन्थ गरे पनि मिल्छ। थर्डवाला छ इन्डिपेन्डेन्ट चेक। इन्डिपेन्डेन्ट चेक भनेको कुनै अर्कै तरिकाले फेरि चेक गर्नु, सेकेन्ड चेक भनेर भन्छ यसलाई है। जस्तै जजमेन्ट गर्ने भन्ने कुरो हो कि जस्तै कोही मान्छेले एउटा रड हेरेर 15 सेन्टिमिटर छ भन्यो, फेरि अर्को मान्छे आएर 3 मिटर छ भन्यो भने उसले जजमेन्ट गर्यो नि, त्यो जजमेन्ट गर्नु भनेको नि एक तरिको इन्डिपेन्डेन्ट चेक हो। र हामीले इन्डिपेन्डेन्ट चेक बुझ्नको लागि सबभन्दा सिम्पल मेथड भनेको एउटा एङ्गल हेर्ने। तिमीले एङ्गल सपोज 40 डिग्री नाप्यौ, अनि 40 डिग्री यसरी नाप्यो भने बाहिरको एङ्गल पनि नाप्दाखेरि 320 आयो अरे।
सो यसको जोड्दाखेरि 360 आउँछ भनेपछि इन्डिपेन्डेन्ट चेक भयो, ठिक छ। यदि तिमीले भित्र नाप्दा 60 नाप्यो र बाहिर नाप्दाखेरि 320 भयो भने त 360भन्दा बढी आयो एङ्गल। सो एङ्गल बढी आयो भने के हुने भयो? तिमीलाई थाहा भयो कि केही न केही मिस्टेक छ। सो इन्डिपेन्डेन्ट चेकले यो बेलामा हेल्प गर्छ। अनि इन्डिपेन्डेन्ट चेकले भेरिफाई तब गर्छ जब इक्वल हुन्छ। हामीले यो एङ्गलको कुरा गऱ्यौँ। लेन्थ गर्ने बेला के गर्न सक्छौँ? हामीले फरवर्डमा लेन्थ लिन सक्छौँ, अगाडि जाँदा लेन्थ, अनि फेरि अगाडि जाँदा अनि फेरि फर्किँदाको लेन्थ लिने। सो अगाडि र फर्किँदाको लेन्थ लियो भने यदि त्यो लेन्थहरू इक्वल इक्वल आइरह भने के हुन्छ? इक्वल इक्वल या क्लोज आयो भने इन्डिपेन्डेन्ट चेक भयो, नत्र भए भएन। ओके, सो के हुन्छ भन्दाखेरि हामीले सर्वे गर्ने बेला हामीलाई एक्ज्याक्ट भ्याल्यु चाहिँ कहिल्यै थाहा हुँदैन। हामीले जहिले पनि पहिला निकालेको भ्याल्यु या पहिला गरेको भ्याल्युको प्रेसिजनसँग मिलाएर हेर्छौँ। सो के गर्छौँ? सर्वेमा भ्याल्यु जस्ट जस्टिफाइड हुन्छ, भेरिफाइड चाहिँ हुँदैन। यही भ्याल्यु हो भन्न सकिँदैन, तर यो भ्याल्युसँग नियर छ भन्ने, सबै भ्याल्यु हामीले नापेको यति नियर छ भनेर भन्न मिल्छ। अर्को के छ? अब हामीलाई के गर्न सक्छौँ भन्दाखेरि जस्तै ए र बी भन्ने यो रड गाड्यौँ, त्यसपछि एउटा रेफरेन्स कुनै थियो अरे, पहिले कोही मान्छेले लिएको रेफरेन्स थियो, त्यो रेफरेन्स त्यही अर्को सी भन्ने पोइन्ट थाहा पायो भने हामीले के थाहा पाउन सक्छौँ त? हामीले सी भने कता हो भन्न सक्छौँ, के को रेस्पेक्टमा? रेफरेन्सको रेस्पेक्टमा। त्यसको मतलब हामीले भेरिफाई गरेको होइन, हामीले जस्टिफाई चाहिँ गरेको हो। So we know above or below by reference, होइन? रेफरेन्सको कारणले अबभ या बिलो हो थाहा पाउँछौँ। अब त्यसै रेफरेन्सको कुरा आयो त्यो भने रेफरेन्सिङ भने के हो भन्ने कुरा हो है। रेफरेन्सिङ भने मेजरमेन्ट अफ पेग हो। पेग कता छ भनेर रेफरेन्सिङ गरिन्छ। जस्तै यो यहाँ ए भन्ने मैले पोइन्ट गाडेको छु, त्यो ए भन्ने पोइन्टबाट मैले यहाँ तिनवटा मलाई थाहा भएको सामानहरूबाट के गरेको छु? लेन्थहरू लिएको छु। अब यो लेन्थहरू लियो भने के हुन्छ हेरौँ है। फर्स्टको दुइटा लेन्थले मलाई लोकेसनको ठाउँ भन्छ र थर्ड लेन्थले चाहिँ इन्डिपेन्डेन्ट चेक गर्छ। अनि यो पोइन्ट्सहरू जहाँदेखि नापिराखौँ त्यो पनि फिक्स्ड डिस्टेन्समा हुनुपर्छ, किनकि पेग त कसैले फालिदिन सक्छ, तर यो त फिक्स्ड हुन्छ भन्ने कुरो हुन्छ। जस्तै कस्तो कस्तो फिक्स्ड हुनु पऱ्यो भन्दाखेरि जस्तै बिल्डिङको कर्नर, रुखहरू जुन जान्न लगभग जाने सम्भावना कम छ, जस्तै ढुङ्गाहरू गर्नुभयो भने ढुङ्गाहरू सजिलै मुभ गर्न सकिन्छ। अर्को के छ? कन्सिस्टेन्सी। कन्सिस्टेन्सी भनेको कसको टर्म्समा हुनुपर्छ र डाटा पनि कन्सिस्टेन्ट हुनुपर्छ। त्यो भनेको सिग्निफिकेन्ट फिगर सेम हाल्ने, इन्स्ट्रुमेन्ट हुनुपर्छ, इन्स्ट्रुमेन्टको सेम एक्युरेसी, सेम मसिन चलाउनु पऱ्यो। त्यसपछि वर्किङ हुन्छ। वर्किङ भन्नाले काम गर्ने बेलामा कहिले राम्ररी लिने, कहिले नराम्ररी लिने गर्नु भएन, कन्सिस्टेन्सी हुनु पऱ्यो। अर्को इकोनोमिक भनेको बजेटभित्र हुनु पऱ्यो। त्यसपछि छ सेफ गार्डिङ। सेफ गार्डिङ भनेको डाटा सेफ हाल्ने। डाटा सेफ कसरी हाल्छौ? तिमीले फोटो खिचेर हाल्न सक्छौ, होइन? तिमीले इन्स्ट्रुमेन्टलाई सेफ हाल्नुपर्छ। अर्को सेफ गार्डिङ गर्दा डाटा सेफ हाल्नु पऱ्यो, इन्स्ट्रुमेन्ट सेफ गर्नु पऱ्यो र पर्सनल सेफ्टी पनि लिनु पऱ्यो। पर्सनल सेफ्टी भनेको तिमीले जुत्ता लाउने, होइन, ग्लोभ्स लाउने, कतै फोहोर छ भने, त्यस्तो भनेको तिम्रो पर्सनल या सेफ गार्डिङ भयो। अब अनेस्टी। अनेस्टी भनेको तिमीले डाटा नोट गर्दैछौ भने यदि डाटा चेन्ज गर्नु पऱ्यो, किनकि चाहिँ तिमीले सुरुमा लिएको रिडिङ रङ थियो भने खुर्क पेनले एउटा काट्ने अनि लेख्ने, बेसरी नि नकाट्ने, मेट्ने काम नि नगर्ने, त्यस्तो भनेको अनेस्टी हो डाटा रेकर्ड गर्दा। अनि इन्स्ट्रुमेन्ट ह्यान्डलिङमा नि अनेस्टी हुन्छ। त्यो भनेको इन्स्ट्रुमेन्ट चाहिँ इन्स्ट्रक्सनको अनुसार मात्रै युज गर्ने। अनि हामीले अनेस्टीको लागि हामीले पेनले लेख्नुपर्छ जहिले पनि सर्वे गर्दाखेरि है। त्यसपछि लिग्यालिटी। लिग्यालिटी भनेको लभित्र हामी हुनुपर्छ, नियमभित्र सीमित हुनु पऱ्यो। त्यसपछि छ साइन्टिफिक ह्यान्डलिङ। साइन्टिफिक ह्यान्डलिङ भनेको जस्तै कहिले सामान एनालग हुन्छ, कहिले डिजिटल हुन्छ, कहिले त्यो इन्स्ट्रक्सन हुन्छ, त्यही इन्स्ट्रक्सन फलो गर्ने काम भनेको चाहिँ साइन्टिफिक इन्स्ट्रुमेन्ट ह्यान्डलिङ भन्ने हुन्छ। जस्तै इन्स्ट्रुमेन्टले लेफ्टमा नघुमाऊ भनेको छ भने तिमी लेफ्टमा नघुमाउने, त्यही हो साइन्टिफिक इन्स्ट्रुमेन्ट ह्यान्डलिङ। ल, अब छ classification of surveying. Classification of surveying कस्तो हुन्छ? एउटा प्राइमेरी क्लासिफिकेसन हुन्छ र सेकेन्डरी क्लासिफिकेसन हुन्छ। प्राइमेरी क्लासिफिकेसनमा हामी अर्थको कर्वेचरको कुरा गर्छौँ भने सेकेन्डरी क्लासिफिकेसनमा हामी गर्दैनौँ। जस्तै अर्थ भनेको स्फेरिकल हो है। अर्थ स्फेरिकल हो भने हामीले लामो लामो लेन्थ नाप्यो भने के हुन्छ? लामो लेन्थ नाप्यो भने त अर्थको कर्वेचर हेर्नुपर्छ। तर हामी इन्जिनियरिङ प्रोजेक्ट गर्दाखेरि स्मल एरियामा हेर्छौँ। स्मल एरियामा हामी सबै स्ट्रेट लाइन मान्न पाउँछौँ। त्यसको मतलब हामीले इन्जिनियरिङ प्रोजेक्टमा चाहिँ हामी अर्थको कर्वेचरलाई नेग्लेक्ट गर्छौँ। ओके, सो प्राइमेरी क्लासिफिकेसनको अझै डिस्क्रिप्सन हेर्ने भए प्राइमेरी क्लासिफिकेसनभित्र नि दुइटा छ। सो प्राइमेरी क्लासिफिकेसनमा हामी अर्थको कर्वेचर हेर्छौँ, त्यसभित्र ए र बी, एउटा प्लेन सर्भेइङ। प्लेन सर्भेइङ हामी सिभिलमा गर्छौँ र एउटा जियोडेटिक सर्भेइङ त्यो हामी जियोमेटिक्स या जियोलोजीको एउटा ब्रान्चमा गर्छौँ।
प्लेन सर्भेइङ भने के हो भन्दाखेरि अर्थको कर्वेचरलाई नेग्लेक्ट गर्छौँ। त्यसको मतलब दुईवटा पोइन्टको डिस्टेन्स जहिले नै स्ट्रेट हुन्छ र यसमा के हुन्छ, एरिया 260 किलोमिटर स्क्वायरभन्दा कम हुनुपर्छ। 260 भने ब्रिटिसको हो र 250 भनेको चाहिँ अमेरिकनको हो है। अब यो कता युज हुन्छ? इन्जिनियरिङ सर्वे कसको, रोडको, ड्यामको, क्यानलको, रेलवेकोमा युज हुन्छ र यो लेस एक्युरेट हुन्छ किनकि चाहिँ हामीले कर्वेचरलाई इग्नोर गरेको छौँ र यसमा सिम्पल ट्रिग्नोमेट्री युज हुने गर्छ। यसपछि छ जियोडेटिक सर्वे। जियोडेटिक सर्वेमा हामी अर्थको कर्वेचरलाई कन्सिडर गर्छौँ र यसमा टु पोइन्ट्स भनेको, टु पोइन्ट्सको डिस्टेन्स भनेको आर्क लेन्थ हुन्छ, किनकि अर्थ त कर्भ छ नि त, होइन? अब यसमा एरिया बढी हुनु पऱ्यो। अघि नै 260भन्दा कम भने अहिले 260भन्दा बढी। त्यसै गरी यो केमा युज हुन्छ भन्दाखेरि यो बाउन्ड्री इस्ट्याब्लिसमेन्ट, जस्तै नेसनल र इन्टरनेसनल बाउन्ड्री इस्ट्याब्लिसमेन्टमा हुन्छ। अब यसमा कुन ट्रिगोनोमेट्री युज हुन्छ भन्दाखेरि यसमा स्पेरिकल ट्रिगोनोमेट्री युज हुन्छ। त्यसको मतलब हामीले कर्वेचरको ध्यान दिएको। अनि यो कसले गर्छ? सर्वे डिपार्टमेन्टले गर्छ। यो हामीले गर्ने भन्दा नि एकदमै डिपार्टमेन्ट ठुलो पोर्सनहरूको मान्छेले गर्छ। ओके, अब प्लम लाइन भन्ने कुरा आउँछ। प्लम लाइन भनेको के हो भन्दाखेरि प्लेन सर्भेइङ र जियोडेटिक सर्वेमा जे भरे पनि के हुन्छ भन्दाखेरि प्लम लाइन भनेको जहिले पनि ग्राभिटीको लाइन हुन्छ। प्लम लाइन हामीले जेनरली ग्राउन्डको माथि बनाउँछौँ, प्लम लाइन ग्राउन्डको माथि बनाउँछौँ र यदि तिम्रो प्लम लाइनहरू प्यारलल छ भने तिमी प्लेन सर्वे गर्दैछौ र यदि कन्सेन्ट्रिक लाइन्स, त्यो भनेको अर्थको सेन्टरमा पोइन्ट गर्दैछ भने तिमी जियोडेटिक सर्वे गर्दैछौ है। अब छ सेकेन्डरी क्लासिफिकेसन। सेकेन्डरी क्लासिफिकेसन भनेको अर्कै पाराले क्लासिफिकेसन गर्ने, जसमा हामीले मल्टिपल वेजले गर्न पाउँछौँ। सो फर्स्टवाला छ अकर्डिङ टु इन्स्ट्रुमेन्ट। फर्स्टवालामा के छ? अकर्डिङ टु इन्स्ट्रुमेन्ट। त्यसभित्र छ चेन सर्वे। चेन सर्वेमा हामी मेटालिक टेप या चेन युज गरेर गर्छौँ। कम्पास सर्वे, जसमा हामीले नर्थलाई जिरो मानेर एङ्गल मेजर गर्छौँ र डाइरेक्सन मेजर गर्छौँ। प्लेन टेबल सर्वे, जसमा हामीले एउटा ड्रइङ सिट लिन्छौँ, त्यसलाई प्यारलल टु the ground हाल्छौँ र एउटा लाइन ड्र गरेको ग्राउन्डमा नि त्यही लाइन हुन्छ मानेर ड्रइङ गर्छौँ। अर्को छ theodolite or total station. Theodolite or total स्टेसनले के गर्छ? एङ्गल मेजरमेन्ट, होरिजेन्टल र भर्टिकल डिस्टेन्स क्यालकुलेट गर्ने काम गर्छ। फोटोग्रामेट्रिक सर्वे, त्यो भनेको फोटोले गर्ने र युएभी सर्वे या ड्रोन सर्वे, जसमा चाहिँ हामीले फोटो लिन्छौँ, त्यो पनि फोटोग्राफिक जस्तै हो। तर ड्रोनमा के हुन्छ भन्दाखेरि ड्रोनवाला चाहिँ मोर पपुलर नै हुँदैछ, मोडर्नवाला नि हो। अब के बुझ्नु पऱ्यो भन्दाखेरि थियोडोलाइट भनेको डिस्टेन्स निकाल्छौँ हामीले थियोडोलाइटमा है। थियोडोलाइट र टोटल स्टेसनको डिफ्रेन्स भन्दाखेरि थियोडोलाइटमा हामीले डिस्टेन्स हातले निकाल्छौँ, टोटल स्टेसनमा त्यो अटोमेटिकली हुन्छ। हामीले त्यसमा इलेक्ट्रोम्याग्नेटिक वेभ्स युज गर्छौँ र मसिनले क्यालकुलेट गर्छ। त्यो सबै कुरा पछि आउँछ। र यसमा के हुन्छ भन्दाखेरि टोटल स्टेसन या थियोडोलाइट युज गर्नु भनेको कम्पास सर्भेइङभन्दा राम्रो मेथड हो। अनि प्लेन टेबल पनि हल्का अनकमन भइसक्यो अहिले। र युएभी भनेको चाहिँ unmanned aerial vehicle, unmanned aerial vehicle र यसले पनि फोटो या भिडियोको सहायताले सर्वे गर्ने काम गर्छ। यसपछि चाहिँ सेकेन्डमा according to the method use. Method के के हुनसक्छ? एउटा ट्रायङ्गुलेसन मेथड हुनसक्छ र एउटा ट्राभर्सिङ मेथड हुनसक्छ। ट्रायङ्गुलेसन भनेको एउटा त्यो मेथड हो जसबाट हामीले एभरेस्टको हाइट ब्रिटिसहरूले निकालेको तरिका भनेको चाहिँ ट्रायङ्गुलेसन मेथड हो। र ट्राभर्सिङ मेथड भनेको series of connected legs to form a polygon हो है। सो हामीले क्यालकुलेसन गर्दाखेरि हामीले डिग्री युज गर्न सक्छौँ या लेन्थको सिस्टम युज गर्न सक्छौँ है। अब डिग्री भन्नाले कति डिग्रीमा छ कुनै सामान र लेन्थको सिस्टममा भन्नु पऱ्यो भने कोअर्डिनेट्स एक्स र वाइको टर्म्समा। अब जस्तै अब ट्रायङ्गुलेसन र ओके, ट्रायङ्गुलेसन भनेको कस्तो हो भन्दाखेरि हामीले ट्रायङ्गल फर्म गर्छौँ ग्राउन्डमा, अनि ट्रायङ्गल फर्म गरेपछि हामीले एङ्गल या लेन्थ या दुवै नाप्छौँ। त्यो गरेपछि हामी साइन ल युज गर्छौँ, sine law, cosine law. Cosine law गरेपछि हामीले पोइन्ट्सहरू निकाल्छौँ, अनि त्यो पोइन्ट्सहरू निकालेपछि फेरि अर्को ट्रायङ्गल फर्म गर्दै जान्छौँ, अनि ट्रायङ्गल ट्रायङ्गल ट्रायङ्गलको सिरिज बनाउँदै पोइन्ट्स निकाल्दै हामी कसैको हाइट या कसैको डिस्टेन्स नाप्ने काम गर्छौँ। अर्को छ ट्राभर्सिङ। ट्राभर्सिङमा के गर्छौँ भन्दाखेरि हामी के भन्छ लाइन्सहरू जोडेर एउटा पोलिगन बनाउँछौँ। पोलिगन सकेसम्म कस्तो बनाउन खोज्छौँ भन्दाखेरि हामी पोलिगन सकेसम्म रेगुलर पोलिगन बनाउन खोज्छौँ। अब रेगुलर हुन सकेन भने त जस्तो बनाए नि भयो। अनि यो के हुन्छ भन्दाखेरि ट्राभर्सिङ भनेको कहिलेकाहीँ गाह्रो हुन्छ। जस्तै हामीले एकदमै धेरै रोड भएको ठाउँ जस्तै पाटनमा हेऱ्यो भने रेगुलर पोलिगन बनाउनु त गाह्रो हुन्छ, त्यही भएर ट्राभर्सिङ कहिलेकाहीँ गाह्रो हुनसक्छ। अब के छ अकर्डिङ टु अब्जेक्ट। अब्जेक्टको कारणले हेऱ्यो भने हामी जियोलोजिकल, आर्कियोलोजिकल, माइन, मिलिटरी, इन्जिनियरिङ, त्यो सबै। So geological, archaeological, mining, military, engineering survey जुन पनि गर्न मिल्छ अब्जेक्ट हेरेर। त्यसपछि फिल्ड हेरेर गर्न सक्छौँ। फिल्ड कस्तो हुन्छ? एउटा ल्यान्ड सर्भेइङ, भुइँ हेर्ने। ल्यान्डभित्र के हुन्छ? टोपोग्राफिक, क्याडेस्ट्रल, सिटी या भिलेज सर्भेइङ। त्यसपछि के छ? मरिन। त्यसपछि अर्को के हुन्छ? ल्यान्डमा गर्न पायो, समुद्रमा गर्न पायो। So marine survey. Marine सर्वेमा हामी के गर्छौँ? हामी सी सोरको म्याप बनाउँछौँ, टाइड्स हेर्छौँ, भल्युम क्यालकुलेसन गर्छौँ, पानी कति छ भन्ने, होइन? अब के गर्छौँ भन्दाखेरि, भल्युम क्यालकुलेसन किन गर्छौँ भन्दाखेरि पानी कतिको छ, यो जहाज डुब्छ कि डुब्दैन भन्ने कुराको लागि हामी त्यो गर्छौँ। अब जस्तै हामीले sea shore information, volume of waters, टाइडको कुरा गर्छौँ र फाइनली एस्ट्रोनोमिकल सर्वे, जसमा हामीले स्काई हेर्ने काम गर्छौँ। यस्तै गरेर फर्स्ट च्याप्टर चाहिँ सक्यो।